सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहे र आज भने हामी नेपाल लगायत विश्वभरि एउटा कोरोना सङ्क्रमितको अवस्था, एउटा त्रासको अवस्थाको विषयवस्तुलाई लिएर कुराकानी गर्नेछौँ। र तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ, विभिन्न विषयवस्तुमा आफ्नो दह्रो खरो टीका टिप्पणीहरू राख्दै आउनुभएको तपाईँ हामी सबैले चिनेको व्यक्तित्व हुनुहुन्छ मुकुन्द घिमिरे मुकुन्दे। उहाँसँग कुराकानी जोड्न चाहेँ। मुकुन्दजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
जस्तो यो विश्वभरि नै एउटा फैलिरहेको कोरोना कोभिड-19 जुन भाइरसबारे जुन चर्चा परिचर्चाहरू भइरहेका छन्, नेपालमा पनि एउटा लकडाउनको अवस्था छ हैन, धेरै व्यक्तिहरू त्रसित पनि हुनुहुन्छ, तपाईँका आफ्ना टीका टिप्पणीहरू पनि त्यसमा छन्। यो जस्तो अहिले ठ्याक्क आँकडा हेर्दा 5जना व्यक्तिमा कोरोनाको एउटा सङ्क्रमण देखिएको थियो, त्यसमा पनि एकजना व्यक्ति त निको भइसक्नु भएको छ भन्ने जानकारी पनि हामीले पाएका छौँ। यसबारे तपाईँको एउटा मूल्याङ्कन प्रस्तुत गरिदिनु।
सौभाग्यवश नेपालमा त्यो कोरोना को हैजा हामीले त्यति भोग्न परेको छैन जति सुन्न परेको छ। हिमालय पारी उत्तर एसियाको चाइनामा उब्जेर त्यो भाइरस युरोप अमेरिकातिर लम्केको छ। त्यो एक खालको भिआइपीहरूलाई लाग्ने रोग, वर्गीय खालको रोग रहेछ। उच्च वर्ग मध्यम वर्गलाई ताक्दो रहेछ त्यसले। जो प्लेनमा उड्छन्, जो निजी गाडीमा गुड्छन्। हाम्रो जस्तो Nepal, Bharat, Africa, Latin America, तेस्रो विश्वका मुलुकहरूका मान्छेहरू जो धेरै काल काटेर मात्रै जन्मेका हुन्छौँ। अब मेरै घरको कुरा गर्दा हाम्रा तिनटी मध्येमा हाम्री कान्छी मेरी आमा बाहेकका दुईटी जेठी आमाहरू सुत्केरी व्यथामै बित्नुभयो। दाजु दिदीहरू जन्मिँदा जन्मिँदै बिते। नेपाल भारतमा तेस्रो विश्वमा आधा सरो मान्छे पनि हुर्किँदैनौँ। तर विज्ञानको, सुखको, स्वास्थ्यको चमत्कारले गर्दा युरोप अमेरिकामा जन्मेका जति भ्रूणमा बसेका सबै मान्छेहरू चाहिँ नि जन्मिने, हुर्किने र वृद्ध भत्तासम्म खाने गरेर बसेका थिए। ती मान्छेहरू कुनै कालसँग लडाइँ गरेका थिएनन्, त्यसको सामना गरेका थिएनन्। जति जन्मे सबै हुर्केर वृद्ध अवस्थामा थिए। हौ त्यो समुदायलाई मात्रै कोरोनाले ताक्ने गाँच्ने गर्दो रहेछ। त्यस हिसाबले यो वर्गीय रोग हो। र हाम्रो Nepal, Bharat, Africa, Latin America चाहिँ भौगोलिक हिसाबले पनि दक्षिणी गोलार्धमा पर्यो। मकर सङ्क्रान्ति पछाडि हामी गर्मी इन्जोय गरिरहेका छौँ। यो कोल्ड फ्लू कोरोना भनेको चिसोमा मात्रै लाग्ने हैजा रहेछ। त्यसले गर्दामा हामीलाई छोएन। त्यसमा हामीले आफूलाई भाग्यमानी सम्झिनुपर्छ। तर धरतीलाई दोस्रो विश्वयुद्ध पछाडि सबैभन्दा ठुलो आपत परेको भनेर अन्तर्राष्ट्रिय प्रतिष्ठित व्यक्तित्व र संस्थाहरूले मूल्याङ्कन गरेका छन्। त्यसलाई हामीले बुझ्नपर्छ। भोलि कथमकाचित त्यो हैजा यहाँ आयो भने कसरी सामना गर्ने भनेर सरकारले जुन लकडाउन यहाँ जारी गरेको छ, त्यो स्वाभाविक हिसाबले त्यस सरकारलाई सहयोग गर्नुपर्छ। तर मैले सुरुवातकै दिनदेखि यो हैजासँग नेपाल डराउनु पर्दैन है। भूगोल बुझेकाले दक्षिण एसियाको नेपालमा केही हुँदैन भनेर विश्वास गरौँ। भूगोल राजनीतिक के अरे भूगोल नबुझेकाले चाहिँ नि भगवान् पशुपतिनाथले हामीलाई जोगाउँछन् भनेर विश्वास गरौँ भनेर जुन एउटा दुनियाँको मनोबल बढाउने कुरा गरेको थिएँ, कालान्तरसम्म म पुष्टि हुँदैछु। जहाँसम्म तपाईँले पनि भन्नुभयो 5जनालाई सङ्क्रमण भएको भनिएको छ। त्यो अब मुलुकले लकडाउन गरिसकेपछि के को लागि गरे त? अप्रिल फुल मनाउन, दुनियाँलाई मूर्ख बनाउन लकडाउन गरेको त होइन। भर्खरै हिजो के अरे रामनवमी बितेर गयो, चैते दसैँ बितेर गयो, चाडबाडको त्यति माहौल बनेन। त चैते दसैँको लागि गरिएको छुट्टी त होइन यो लकडाउन त, दसैँको होइन, दशाको छुट्टी हो। नेपालमा के चाहिँ थियो त समस्या भन्दा केही न केही मान्छेहरू दुखेका बिमार परेका थिए। 5जनालाई कोरोना भाइरस देखियो, त्यसमा एकजना निको भयो, अरू 4जना परीक्षण पुनः परीक्षणको क्रममा छन्। र मेरो विश्वास के छ भने ती 4जना पनि अन्ततः कोरोना भाइरस नभएका नेगेटिभ नै हुने एउटा सुखद खबर आउनेछ भनेर म प्रतीक्षा गरेको छु।
र यहाँबाट के देखिन्छ भने नेपालमा चाहिँ हैजाको हल्ला चाहिँ यो रोगभन्दा पनि बढी राजनीति भयो। अब सरकारले चाहिँ नेपालमा पनि हैजा आएकै थियो, धन्न सरकार होसियार बसेर मात्रै जनता जोगायो भनेर लोकप्रियता बटुल्ने। मैले उदाहरण दिने गर्छु, चुनाव ताका भारत र पाकिस्तानमा सिमानामा नक्कली लडाइँ गरेर मोदीले भारत जोगाए भनेर चाहिँ जनमत सोरिन्छ। अब अर्कोचोटि दुई कार्यकाल पुरा भएपछि मोदीसँग त नदौरी होलान्, राहुल गान्धीको पालो होला, त्यति बेला सेनाले सिमानामा लडाइँ गरिदिँदैन अनि स्वतः चाहिँ जनमत पल्टेर राहुल गान्धीतिर जान्छ। अर्को दोस्रो कार्यकालमा राहुल गान्धीलाई दोहोऱ्याउनु पर्दा सिमानामा सेनाले एक दिन लडाइँ गरिदिन्छ, अनि त्यस पछाडि चाहिँ नि जनमत चाहिँ नि दोहोरिन्न। हौ त्यो त नक्कली लडाइँ देखाएर जनमत सोहोर्ने तरिका जस्तै नेपालमा पनि हैजाको महामारीको प्रकोप देखाएर यो पत्रकारहरूले सार्दै ल्याउने हैजा जस्तो लाग्छ। यो बयान मात्रै हो, हल्लाबाजी मात्रै हो, नेपालमा धरतीमा देखा परेन। सौभाग्यले हामीले भनेको पुगो, यसमा दुनियाँ खुसी छ। सायद अब यो दुनियाँमा कतै एक खालको चाहिँ संहारकारी महादेवले रौद्र रूप धारण गरेर युरोप अमेरिकामा बिगार गर्दैछन्, हजारौँ हजारको क्याजुअलिटी त्यहाँ भइसकेको छ। नदेखिने शत्रुसँग विश्व युद्धमा छ। हामीलाई त्यो प्रकोप परेन र यो कम्युनिस्टलाई यसरी जोड्ने गरिन्थ्यो। मनमोहनको सरकार नेपालमा बन्दै गर्दा कम्युनिस्टले त 60 वर्ष पुगेपछि अनुत्पादक जनसङ्ख्यालाई त सिद्ध्याउँछ अरे, गोली हान्छ अरे भनेर अनौपचारिक लाइनबाट अफवाहहरू चलाइएको थियो। ठिक त्यस्तै चीनले पनि यो भाइरस उत्पादन गरेको हो कि चीनलाई विश्वमै टाठा बाठाको देश भनेर मान्ने गरिन्छ। यद्यपि म त्यहाँका जनता घाँस खाइरहेका छन्, गरिबीको रेखामुनि नै छन्, दक्षिण एसियाबाट उत्तर एसियाको दरिद्रता नदेखेको मात्रै हो। चीनका चाहिँ नि कम्युनिस्ट तानाशाहका राता आँखा बालेपछि त्यहाँ लक्ष्मी डराइरहेकी छिन्, पुँजीको विकास भएको छैन। चीनले आफ्नै ताइवान, आफ्नै तिब्बत, आफ्नै मकाओलाई नियन्त्रण गर्न सकेको छैन। विश्वमा त्यो हाउगुजी मात्रै हो भन्ने व्याख्या गर्दछु। तर चीनलाई टाठा बाठाको देश चमत्कार गरिसक्यो भन्नेहरूले यदि चीनले चाहिँ नि त्यस्तो भाइरस विकास गरेको हो कि र त्यसले चाहिँ नि महँगो मूल्यमा चाहिँ त्यो भाइरस युरोप अमेरिकातिर निर्यात गरेको हो कि, जहाँ 60-80 वर्ष पुगेको अनुत्पादक जनसङ्ख्या, ठुलो जनसङ्ख्या बाँचिरहेको छ, वृद्ध भत्ताको बोझ परिरहेको छ त्यहाँका सरकारहरूलाई। र यो नेपालमा पनि पञ्चायतदेखिका कर्मचारीले पेन्सन खाइरहेको देख्दा सरकारले अब पेन्सन भर्न सक्दैन भनेर बेला बेलामा आर्थिक बयानबाजी आएका छन्। ठिक त्यस्तै युरोप अमेरिकाका ती पेन्सन खाएको अनुत्पादक ठुलो जनसङ्ख्यालाई कुनै न कुनै तरिकाले तह लाउनलाई यो भाइरस चाहिँ चीनले उत्पादन गरेर युरोप अमेरिकाको महँगो मार्केटमा बेचेको हो कि नेपाल, भारत र अफ्रिकाको निर्धन मुलुकहरूले त यो भाइरस यदि महँगो छ भने किन्न सक्दैन र यसको सिलसिला कहाँ मिलेको देखिन्छ भने चीनले भाइरस त्यहाँ महामारी वुहान क्षेत्रमा चलेपछि प्रचार भयो र अहिले राहत बोकेका विमानहरू चीनबाटै उडिरहेका छन्। पहिला नै उसले चाहिँ नि त्यो मास्क बनाएको थियो कि, पहिला नै उसले त्यो के अरे त्यो डाक्टरले लाउने एप्रोन बनाएको थियो कि, पहिला नै कात्राहरू बुनिएका थिए कि, त्यहीँबाट हैजा उत्पादन हुनु, त्यहीँबाट राहत बोकेका विमानहरू अन्तर्राष्ट्रिय फ्लाइट गर्नु। यद्यपि युएनको गुणस्तरमा चीनका चाहिँ मेटेरियलहरू, सामग्रीहरू प्रमाणित भएका रहेनछन् र नेपालले एउटा लेनदेन सम्झौता रद्द पनि गर्नु परेको छ। कन्सपिरेसी थ्योरीलाई विश्वास गर्ने हो भने चीनले आफ्नो ठुलो महँगो बजारमा युरोपको चाहिने पाउन्ड र अमेरिकाको डलरमा त्यो भाइरस किनबेच गरेको हो कि र के अरे प्राकृतिक अपराध गर्न नसकेर यो हैजाको महामारीमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लाख 2 लाखसम्म क्याजुअलिटी हुन सक्छ, सरकार सावधान नबस्दा, व्हाइट हाउस सावधान नबस्दा उजेली गाई भसकै हुन सक्छन् भनिएको छ। त्यस हिसाबले त्यहाँ त्यतिसम्म चाहिँ क्याजुअलिटी हुन सक्छ कि राष्ट्रपतिहरूले बोलिसकेपछि फेरि त्यो भाइरसको किनबेचमा संलग्न नभएका ब्राजिलका राष्ट्रपतिले के को भाइरस न साइरस मर्ने मर्दै गर्छन्, सबै अफिसमा जानु, काम कसरी नछोड्नु भनेर राष्ट्रपतिले बोलेको कुरा चाहिँ नि ट्विटरले फेसबुकले हटाउनु परेको थियो। राष्ट्रपति जस्तो जिम्मेवार मान्छेले बोलेको कुरा हटाउनु परेको थियो। त भाइरस नकिन्नेहरूलाई त्यो तनावै छैन कि? र चीनको चाहिँ नि भाइरस चाहिँ नस्ल पनि दक्षिण एसियामा हामीसँग नमिल्ने, चौरी गाईको बेग्लै नस्ल, हामी दक्षिण एसियाका राती तारी र कलौरी गाई रातो वर्णका मान्छेहरूको नस्ल बेग्लै र हाम्रो नस्ललाई त्यो नछुने हो कि? उजेली गाई चाहिँ कफल्ला शरीरमा चाहिँ बढी यो प्रकोप फैलिएको हो कि भन्ने कन्सपिरेसी थ्योरीले र नस्लको आधारमा पनि हामी दक्षिण एसियाका मान्छेहरू चाहिँ ढुक्क हुनुपर्छ भन्ने मेरो व्याख्या थियो, अहिले पनि त्यही छ। र नेपाल चाहिँ विश्वकै सबैभन्दा सुरक्षित ठाउँमा कसरी छ भने दक्षिण एसियामा हिमालको काखमा नेपाल पर्छ। अब एउटी गाईले, गौमाताले आफ्नो छातीको चाहिने फाँचो कल्चौँडो पछाडि पछाडि सार्दै लुकाएर बाछाबासीलाई पाल्ने गर्छिन्। नेपाल धरतीमा, विश्वकी धरती माताले पनि नेपाललाई पछाडि पछाडि सारेर चाहिँ नि हिमालको काखमा सुरक्षित गरेको छ। त्यस्तै नेपाल चाहिँ नि गोप्य ठाउँमै भएकोले, हिमालको काखमै भएकोले हामीलाई चाहिँ कुनै डर छैन कि भन्ने मेरो कुरा छ। फेरि पनि तपाईँले भनेको 5 जना सङ्क्रमण, त्यो चाहिँ अब कतारबाट आउनेलाई होस गर्नु भनेको छ। कतारमा चाहिँ नि अहिले पनि मरुभूमिको गर्मी 33, 35, 40 डिग्री छ। त्यहाँका मान्छे 81 उडेर केही घन्टाभित्रमा नेपालमा आएर उच्च पहाडमा हिमालको काखमा पुगेपछि टेम्परेचर नमिलेर हाम्रो यहाँको 15-16 डिग्री तापक्रम र उहाँको 33, 35, 40 डिग्री तापक्रमको ग्याप आधाभन्दा बढी नमिलेर मान्छेलाई हावापानी नमिलेर ज्वरो आएको हुनसक्छ। त्यो सामान्य ज्वरोवाला बिरामीहरूलाई चाहिँ नि सरकारले नियन्त्रणमा लिएर अनावश्यक क्वारेन्टाइनहरू जो बनाएका छन्, मुलुकलाई नि घाट जस्तो बनाएको छ, त्यहाँ राखेर मानसिक टर्चर दिएर अरू खालका बिमारीहरूको पनि काफी उपचार नहुँदा निमोनिया बिग्रेर पनि केही मान्छे मरेको भन्ने बयान आएको छ। त्यो साधारण ज्वरोलाई मात्रै यहाँ त्यो कोरोना भाइरस हैजा भनेर प्रचार गरिएको छ कि नेपालमा हैजाभन्दा बढी राजनीति पो हो कि भन्ने मेरो आशंका चाहिँ यो लकडाउनको दोस्रो हप्तामा हामी गुज्रिरहेका छौँ। यो 15 दिनसम्मको, 7-8 दिनसम्मको अनुभवले हेर्दा नेपालमा घटना केही नभएको र प्रचार मात्रै बढी भएकोले राजनीति भएको हुनसक्छ जस्तो लाग्यो। फेरि पनि बेलायतमा चाहिँ युवराज नै लकडाउनको समर्थनमा क्वारेन्टाइनमा गएको न्युमा सुतेका छन्। त्यहाँका प्रधानमन्त्री पनि सायद होम रेस्टमा केमा हुँदा, आइसोलेसनमा हुँदा भारतीय मूलका दुईजना मन्त्रीहरूले बेलायत चलाइरहेको भन्ने बयान आएको थियो। विश्वका धेरै देशमा ठुल्ठुला भिआइपीहरू, कतै प्रधानमन्त्रीकी पत्नी, कतै गृहमन्त्री अस्ट्रेलियामा, कतै युवराज चार्ल्स नै सुतेपछि जनता आफै सजग हुन्छन्। नेपालमा चाहिँ भिआइपी कोही सुत्या छैन, ठुला बडाले सुत्देऊ न त बिरामी भएको न्युमा, ताकि जनता भित्रभित्रै बसुन्, चोकमा नआउन् लाठी खान भनेर चाहिँ कन्भिन्स गर्न नसकेको हो कि। त्यस हिसाबले चाहिँ नेपालमा लकडाउन यो निरन्तर जाला जस्तो मलाई लाग्दैन। हामी त्यति डराउनु पर्दैन भनेर मैले पहिलादेखि नै भनिआएकोमा यो पुग्दै गएको जस्तो लाग्दछ।
जस्तो यो घडीमा सबैले एउटा आफ्नो मुठी खोल्नुपर्ने अवस्था पनि छ, जस्तो राज्यले एउटा लकडाउन पनि गरिरहेको अवस्था र सामाजिक सञ्जालमा चाहिँ राज्यले नै एउटा यो जुन औषधि जुन यसका सामग्रीहरू खरिद प्रकरणमा चाहिँ एउटा भ्रष्टाचार गरियो भनेर चाहिँ स्वास्थ्य मन्त्रीदेखि लिएर अरूलाई पनि एउटा जुन आरोप लागिरहेको अवस्था छ, सामाजिक सञ्जालबाट आरोप लगाइरहेका छन्, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
होइन, यति बेला स्वास्थ्य, संवेदनशील स्वास्थ्यको बारेमा केयर हुन पर्ने बेलामा हिसाब गर्ने, गणित गर्ने, नाफा घाटाको कुरा गर्ने, पैसा गन्ने बेला होइन। तर हडबडमा गडबड भयो। मेरो तराईको क्षेत्र चाहिँ भोजपुरबाट हामी माइग्रेट भएर मोरङ झरेको 3 नम्बर बेलबारी नगरपालिका पर्छ। त्यहाँका सांसद चाहिँ अहिलेका माननीय स्वास्थ्य मन्त्री भानुभक्त ढकाल हुनुहुन्छ। उहाँको इनोसेन्ट राजनीति प्रधानमन्त्री ओली, माधव नेपाल, स्वर्गीय लोकप्रिय नेता मदन भण्डारी लाइनबाट विकास भएर आउनुभएको हो। उहाँको नियत खराब म देख्दिनँ, तर हडबडमा गडबड हुँदाखेरि चाहिँ नि केही चाइनिज नक्कली सामानहरूको फेला पर्दा, नक्कली कम्पनीहरूको कन्भिन्समा पर्दा उहाँ काफी विवादमा मुछिनु भएको छ र प्रधानमन्त्री ओलीज्यूकै निर्देशनमा त्यो सम्झौता रद्द भएको भनिएको छ। त्यसमा चाहिँ नि उडानमा केही अनियमितता भयो भनेर के अरे पर्यटन मन्त्री योगेश भट्टराई र के अरे उप प्रधानमन्त्री माननीय ईश्वर पोख्रेल र उहाँका परिवारका चाहिने छोराहरू पनि संलग्न भनेर एउटा गीत बनेको यहाँ म देख्दछु। त्यसलाई चाहिँ अब त्यो मान्छेहरू यो कोरोनाको डर हराएपछि राजनीतिको रिस पोख्न थालिहाले। कोरोनाकै साँच्चै डर भएको भए कसरी बाँचिने हो, पैसाको हिसाब नगरौँ, मुठी फुकाएर खन्यौँ भन्ने कुरा हुन्थ्यो। कोरोना सोरोना नेपालमा भएन रहेनछ, हाम्रै मुकुन्दले भने जस्तो पो भयो यो पनि भन्ने परेपछि मान्छेले फेरि एक अर्काका खुट्टा तान्ने, सरकारका मन्त्रीहरूलाई आक्षेप लगाउने, त्यो पुरानै बिजनेसमा मान्छे फर्के भन्ने मलाई लाग्छ। यसको हिस्ट्री हेर्दाखेरि मलाई कस्तो लाग्छ भने 52 सालमा प्रधानमन्त्री मनमोहन अधिकारीको लोकप्रिय सरकारलाई 9 महिनामै ढालेर काङ्ग्रेसभित्रका राजावादी मानिने शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइएको थियो।
अब पनि प्रधानमन्त्रीको पालोमा यहाँ को को छन्? सायद ओखलढुङ्गाका ईश्वर पोख्रेल पनि प्रधानमन्त्रीको क्युमा हुनुहुन्छ। सँगै सोलुको अर्को एउटा युवा तन्नेरी पनि काङ्ग्रेसतिरबाट प्रधानमन्त्रीको क्युमा हुनुपर्ने हो। त्यति बेला मनमोहन अधिकारीका राजनीतिक सल्लाहकार हुनुहुन्थ्यो ईश्वर पोख्रेल। अब मनमोहनलाई हठात हटाएर देउवालाई ल्याए जस्तै भोलि प्रधानमन्त्रीको पालोमा रहनुभएका ईश्वर पोख्रेललाई बलात् हटाएर त्यो मान्छेलाई ल्याउनलाई सोलु र ओखलढुङ्गाको दुई जिल्लाको झगडालाई मात्रै यहाँ 75 जिल्ला 77 जिल्लालाई रमिता देखाउन लागि हो कि भन्ने मलाई लाग्छ। अब र जहाँसम्म भ्रष्टाचारको कुरा गरिएको छ, यो फेसबुकमा, सामाजिक सञ्जालमा, युट्युबमा केही दिन गीत त यो चल्ला, तर मुख्य राजनीतिक लडाइँ नेपालमा त्यस्तो नभएको हुनाले अख्तियारले, राजकीय निकायले यी अहिले नाम उठेका मन्त्रीहरूलाई मुद्दा नै चलाउला, कारवाही नै गराउला, भोलि राजनीतिमै डिस्टर्ब गर्न सक्ला। यो बेकारको चाहिने कोरोनाको जस्तै दूषित हावा भ्रष्टाचारको हल्लाले भन्ने मलाई लाग्दैन। त्यस हिसाबले अहिले नै यो भ्रष्टाचारको हल्ला गरिनु आवश्यक छैन। काम कुरो एकातिर छोडेर कुम्लो बोकी ठिमीतिर हिँड्न आवश्यक छैन। केही अनियमित भएको भने अब प्रधानमन्त्री ओली होसियार हुनुहुन्छ, संवैधानिक निकायहरू होसियार छँदैछन्, तर सामाजिक सञ्जालमा चाहिँ त्यहाँ कालो काङ्ग्रेस र यो पहेँलो घाम, एमालेको लगभग अस्ताउन लागेको घाम र काङ्ग्रेसभित्रका चाहिँ सबैभन्दा खराब मान्छेहरू सबैभन्दा उग्र भएर आएका छन्। औ तिनीहरूको चाहिँ जुवाको लडाइँलाई चाहिँ भ्रष्टाचारको नाउँमा गरिब देशमा, निर्धनहरूको देशमा पैसाको मुठो देखाएर त्यो खोसाखोस, तानातान, हानाहान भएको मात्रै हो कि भन्ने लाग्छ। अहिले भ्रष्टाचारै भनेर हामी तरङ्गित हुनुपर्छ जस्तो मलाई लाग्दैन।
जस्तो।